नागाल्याण्डमा सांस्कृतिक नृत्य प्रदर्शन गर्न जाने नानी बाबुहरू, हाम्रो सर म्यामहरू सम्पूर्णलाई चाहिँ म नमस्कार। म तीर्थ कार्की आजको यो प्रेस मिटलाई सहजीकरण गर्न लागिरहेको छु र यहाँहरूलाई सर म्यामहरूले जानकारी गराउनु नै हुनेछ। यही असार 29 गते चाहिँ हाम्रो आदिकवि भानुभक्त आचार्यको चाहिँ 212औँ एउटा भानु जयन्ती चाहिँ नेपालमा भन्दा पनि हाम्रो सरहरूको कुरा सुन्दाखेरि भारतका विभिन्न सहरहरू मध्ये पनि नागाल्याण्ड भन्ने चाहिँ एउटा राज्य छ। नागाल्याण्डमा चाहिँ भानु जयन्ती भव्य रूपमा मनाइने रहेछ। अनि त्यो नागाल्याण्डमा रहेको गोर्खा स्टुडेन्ट युनियनको विशेष औपचारिक निमन्त्रणामा नेपालका चाहिँ मौलिक जुन परम्परागत कला संस्कृति झल्काउने पाँचवटा नृत्यहरू चाहिँ लोटस इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरूले चाहिँ त्यहाँ प्रदर्शन गर्ने र त्यसको लागि असार 27 गते शनिबार यो स्कुलको टिम चाहिँ त्यसतर्फ प्रस्थान गर्ने र यो एउटा महत्त्वपूर्ण उहाँहरूको भनाइअनुसार चाहिँ अब त्यहाँको गोर्खा स्टुडेन्ट युनियनले यो लोटस इङ्ग्लिस बोर्डिङ स्कुललाई निम्तो दिएर त्यहाँ चाहिँ यो स्कुलले चाहिँ सांस्कृतिक नृत्य प्रदर्शन गर्नु भनेको खालि यो स्कुलका विद्यार्थीले एउटा प्लेटफर्म पाउनु मात्रै ठुलो कुरो होइन, त्यहाँ चाहिँ यो देशको कला, भाषा, संस्कार, संस्कृतिलाई चाहिँ त्यो ठाउँमा गएर चिनाउने काम चाहिँ जुन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो। त्यही भएर चाहिँ यो कुरा सबै चाहिँ पाठकहरूलाई, दर्शकहरूलाई चाहिँ यो कुरा इन्फर्मेसन पुर्याउने उद्देश्यले चाहिँ आज यो पत्रकार सम्मेलनको आयोजना गर्नु भएको छ। त्यसै गरी सञ्चिता राईज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस स्कुलका चाहिँ कोअर्डिनेटर आगाङसाङ राईज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
विज्ञप्ति पढ्न गइरहेको छु। लोटस इङ्ग्लिस बोर्डिङ स्कुल धरान 13 सुनसरी, मिति 2083 साल 3 महिना 25 गते। प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, लोटस इङ्ग्लिस बोर्डिङ स्कुल धरान 13 सुनसरीलाई भारतको नागाल्याण्ड राज्यस्थित मोकोकचुङमा रहेको गोर्खा विद्यार्थी सङ्घद्वारा आगामी 2083 साल असार 29 गते जुलाई 13मा आदिकवि भानुभक्त आचार्यको 212औँ भानु जयन्तीका अवसरमा आयोजना हुने विशेष सांस्कृतिक कार्यक्रममा नेपालको प्रतिनिधित्व गर्दै नेपाली कला, संस्कृति र परम्परा झल्काउने सांस्कृतिक नृत्य प्रस्तुत गर्ने औपचारिक निमन्त्रणा प्राप्त भएको जानकारी गराउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। नेपालको मौलिक कला, सांस्कृतिक वेशभूषा तथा सांस्कृतिक पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यका साथ विद्यालयका विद्यार्थीहरूले उक्त कार्यक्रममा नेपाली परम्परा र संस्कृतिको प्रतिनिधित्व गर्ने पाँचवटा मौलिक सांस्कृतिक नृत्य प्रस्तुत गर्नेछन्। यस अवसरलाई विद्यालयले विद्यार्थीहरूको प्रतिभा प्रदर्शन मात्र नभई नेपालको सांस्कृतिक सम्पदालाई प्रवासी नेपाली समुदायमाझ चिनाउने महत्त्वपूर्ण अवसरका रूपमा लिएको छ। कार्यक्रममा सहभागी हुन विद्यालयका 8जना विद्यार्थी सहितको टोली आवश्यक तयारीका साथ असार 27 गते नागाल्याण्डतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। भारतको नागाल्याण्डमा सयौँ वर्षदेखि बसोबास गर्दै आएका नेपाली मुलुकका समुदायबीच नेपालको भाषा, साहित्य, कला र संस्कृतिको प्रवर्धन गर्ने यस महत्त्वपूर्ण अवसरमा हाम्रो विद्यालयको सहभागिताले हाम्रो देशको गौरव अभिवृद्धिमा समेत योगदान पुग्ने विश्वास लिएका छौँ। यो समाचारलाई यहाँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत प्रकाशन तथा प्रसारण गरी आम नागरिक समक्ष पुर्याएर सहयोग गरिदिनु हुन सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकारज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
अब यो प्रेस विज्ञप्तिमा यहाँले हेरिहाल्नुभयो र बाँकी यहाँका लागेका जिज्ञासाहरू फ्लोर ओपन।
फ्लोर ओपन हुन्छ, ओके। एन्सर कसले दिनुहुन्छ? माइक्रोफोन यता सार्नु।
र म अलिकति परिचय अलिक छुटेछ, म त सिरियल्ली छ होला भनेको।
तपाईँहरूलाई निमन्त्रणा आयो होइन, तपाईँहरूको कुन चाहिँ विद्यालय सहभागी हुनुहोस् भनेर होइन। यो अरू अन्य विद्यालयहरूमा चाहिँ सुनिँदैन, तपाईँको विद्यालयमा चाहिँ सुनियो, अब आउनु त आएको होला होइन। यो तपाईँहरूको सम्बन्ध कसरी चाहिँ बन्यो होइन? यो ट्रेडिसनल रूपमा चाहिँ यो कल्चरल डान्स लिएर जाँदै हुनुहुन्छ, यो कसरी चाहिँ सम्बन्ध चाहिँ स्थापित भयो, त्यो जानकारी पाउँ न।
विशेष गरी म नै आफै नै म नागाल्यान्डमा जन्मेको हो, त्यहीँ जन्मेको हुर्केको, त्यहीँ पढेर म 1990मा 35 वर्ष आयो म धरान आएर बसेको नि। अनि त्यहाँ त यो भानु जयन्ती भव्यले मनाउँथ्यो कि त्यहाँ 2 दिन मनाउँथ्यो। त्यहाँ त्यतिखेर हामी स्कुल पढ्थ्यौँ, हामी त्यतिखेर हामी नाच्थ्यौँ, के अरे art competition, drawing competition, embroidery सबै गराउँथ्यो त्यतिखेर। अनि त्यहाँ चाहिँ के थियो नेपालीको के थियो भने त्यहाँ नेपाली डान्स भन्ने बित्तिकै हामीले तिन चारवटा मात्रै हामी बुझ्थ्यौँ, एउटा मोडर्न डान्स, एउटा झाउरे डान्स, तामाङ सेलो, यस्तै मात्रै बुझ्थ्यौँ हामी। अनि जब म नागाल्यान्ड छोडेर नेपाल आयौँ, अनि मैले यहाँ बस्दा बस्दा मैले नेपाल त धनी रहेछ नि त यो कल्चरमा त, त्यो चिज चाहिँ मैले चाहिँ अब यो थाहा पाएँ, म छक्क पनि परेँ म होइन। त्यसपछि मैले मेरो मनमा के सोचेको थिएँ भने यो चिज त हामीले त्यहाँ प्रवासी नेपालीलाई चाहिँ देखाउनु पर्छ भन्ने मेरो मनमा पहिले नै खड्केको थियो। अनि मेरो इच्छा पनि थियो कि यो। अनि कुनै बेला चाहिँ भयो भने म यहाँबाट नेपालबाट चाहिँ लगेर यो नाना थरीका डान्सहरू देखाउने मेरो इच्छा थियो। अनि त्यो सिलसिलामा चाहिँ मैले कुरा गर्थेँ क्या। अनि गर्दा गर्दा यो पालि चाहिँ जुड्यो भनौँ न, उहाँ भानु जयन्ती ठिकै 29 यो असार उनीहरूको 13 जुलाईमा मान्छ। त्यो कुराउँदाखेरि उहाँले यसो यसो ल्याउने मेरो इच्छा छ, के गर्नु भन्दाखेरि उहाँले पत्र समेत काटेर त्यो पत्र यहीँ छ, सबै छ, डिटेल छ, पत्र समेत पठाउनु भयो। त्यसपछि हामी चाहिँ ताक्यौँ भने एक महिना भयो भनौँ। हाम्रो सुजन सरले उहाँलाई जिम्मा दिएँ, उहाँले के कसो गर्नु भन्दा उहाँले अब 5वटा चाहिँ गर्नु सकिन्छ होला सर भनेर उहाँले जिम्मा लिनुभएको थियो। अनि त्यो अब कम्प्लिटै भइसकेको छ डान्स। त्यसपछि हामी जोडेको, किन गोर्खा युनियन महोत्सव भनेको तिनीहरू भनेको योभन्दा 200-300 वर्ष अगाडि गएर त्यहाँ नेपालीहरू बस्थ्यो क्या त्यहाँ होइन। तर ती यहाँभन्दा पनि त्यहाँ चाहिँ हरेक कुरा भनौँ न, नेपालीको हरेक महत्त्वपूर्ण फेस्टिभल भनौँ, पूजा भनौँ, जे हुन्थ्यो भव्यका साथ हुन्छ त्यहाँ। त्यसमा एक हो भानु जयन्ती, त्यो त भव्य हुन्थ्यो त्यहाँ, अहिले पनि भइरहेछ।
हजुर, यो पर्दैन होइन, यस्तो छ उस्तो छ भनेर भनिराख्नै परेन। नेपालमा जन्म भएर नेपालबाट साहित्यको विभिन्न रूपरेखा विकास गर्नुभएको यति उहाँ हुनुहुन्छ होइन। उहाँको जन्मदिनमा त्यो ठाउँमा त्यस्तो कार्यक्रमहरू भएर भव्य मनाइराख्नु हुँदाखेरि हाम्रो देशमा चाहिँ हुन त हुन्छन्, तर त्यति यति साह्रो व्यापकता छैन। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, भानु जयन्ती भन्थ्यो, सुन्दैन पनि थियो म त। भानुभक्तको यो अब एउटा स्ट्याचु राखेको छ उसमा, हाम्रो भानु चौकमा थाहै छैन। तर यहाँ भानु जयन्तीको कार्यक्रममै नै थाहा थियो। हिजो अस्ति पनि एकजना पत्रकार यहाँ हुनुहुन्छ, मैले सोधेँ अब भानु जयन्तीको यो कति हो भानु जयन्ती यो तपाईँलाई थाहा छ भने मलाई थाहा छैन क्या होइन। तर हामीलाई चाहिँ थाहा कसरी थाहा भने हामी त्यहाँको संस्कारले हामीलाई सिकाइदिएको नि त नेपालको। किन नेपाल भन्ने बित्तिकै विदेशीलाई चाहिँ धेरै मन माया लाग्छ होइन। अनि उसको जुनै पनि कार्यक्रम भव्य नै गर्छ उतातिर क्या। अब मलाई पनि कसरी थाहा भयो त्यो 212 भानु जयन्ती मलाई कसरी थाहा, मलाई पनि थाहा थिएन होला वास्तवमा। यो कसले मलाई थाहा भयो भने त्यही मनाउँछ थाहा भयो नि त मलाई त। अब मलाई पत्र आउँदा त्यो 212 भानु जयन्ती भनेर आयो नि त, अनि त मलाई थाहा भयो। अब त्यस्तो तपाईँलाई पनि थाहा थिएन होला, भर्खर थाहा हुनु होला 212 होइन। तर हामीले आफ्नो ठाउँमा मनाउने त्यो हामीले मनाउँदैनौँ होइन। तर नेपालमा विदेशीमा चाहिँ नेपालीले नेपाललाई धेरै माया गर्छन् क्या। अनि हरेक पूजा आजा जे पनि उसले भव्यका साथै मनाउँछन्।
अब यो समाजसेवाको काम भनौँ, विद्यालय सञ्चालन गरिराख्नु भएको छ, एउटा समाजसेवाको रूपमा लिउँ। तपाईँ मार्फत हाम्रो लोकल गभर्मेन्ट, प्रोभिन्स गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई तपाईँले यो सम्बन्धी के कुरा भन्न चाहनुभयो भने के भन्नुहुन्छ होला?
के भन्नु सरकारलाई मैले के भन्नु सक्छु र, म त सानो सानो मान्छे होइन। तर पनि अब जुनै पनि हिजोको दिनमा जसले हाम्रो इतिहास रचेका छन् हाम्रो नेपालीहरूले, उनीहरूलाई यसो सम्झिनु पऱ्यो, हाम्रो देशको सरकारले सम्झिनु पऱ्यो। धेरै छन् यस्तो भानु जयन्ती त एउटा सानो एउटा नमुना मात्रै हो नि योपालि भनौँ न होइन। अब योपालि भानु जयन्ती कहाँ मनाएको छ र? छैन होइन। तर यस्तो त हाम्रो नेपाली थुप्रै छ क्या बिर्सेको हाम्रो सरकारले, ऊ सबैलाई समेट्नु पऱ्यो हाम्रो सरकारले। सानो तिनीहरूले बिर्सिनु भएन, जसले देशको लागि योगदान दिएको छ होइन, जसले देशलाई अति नै सहयोग गरेको छ त्यसलाई बिर्सिनु भएन भन्छु म सरकारलाई।
मेरो अन्तिम प्रश्न, तपाईँ एउटा विद्यार्थीको ट्रुप लिएर जाँदै हुनुहुन्छ होइन, तपाईँहरू टोली पनि जाँदै हुनुहुन्छ भने कमसेकम भानु जयन्तीको सम्बन्धीमा विस्तृत जानकारी होइन, विस्तृत अन्य कार्यक्रमहरू यो विद्यालयमा चाहिँ तपाईँले गर्नु गर्नुहुन्छ?
गर्छु नि, हामी त प्रत्येकपल्ट गर्छु हामी त। यहाँ हामीले पोएम रिसाइटेसन राख्छु, पोएम लेखक नेपाली इङ्ग्लिस प्रत्येक भानु जयन्तीमा राख्छु नि त हामी त। यो पछि अब यो कम्पिटिसन हाम्रो प्रोग्राम त थियो सेड्युल होइन, हाम्रो उसमा स्कुल क्यालेन्डरमा त छ हाम्रो कम्पिटिसन क्या, भानु जयन्तीको विषयमा यो के अरे कविता लेखक इङ्ग्लिसमा पोएम रिसाइटेसन थियो, तर अब यो कार्यक्रम गर्दा यो मात्रै क्यान्सल भयो हाम्रो।
भनेपछि यो विद्यालयका विद्यार्थीहरूले पनि भानु जयन्तीको बारेमा मेमोराइज हुने अवस्था पाउनुहुन्छ।
पहिला गर्थ्यौँ हामीले, गर्थ्यौँ हामीले, competition राख्थ्यौँ हामीले, कविताहरू लेख्नु आउँथ्यो हामीले कि कविताहरू कथाहरू लेख्नु आउँथ्यो हामीले।
Thank you, thank you sir.
सर, कतिजना विद्यार्थी सहभागी हुन्छ?
अहिले हाम्रो सबै 8जना छ हामी। यो पनि कसरी गर्यो भने हामी अब सबैलाई लानु अप्ठ्यारो, पेरेन्ट्सलाई पनि बोलाएर कन्सल्ट गरी गरी यहाँ सबै डान्सर पनि एक दुईजना डान्सर पनि छैन, तर के भने अब सबै पेरेन्ट्सले टाढो जानु इच्छा गर्नुहुन्न, पेरेन्ट्सलाई नानीलाई बोलाए अनि पेरेन्ट्सलाई बोलायो कन्सल्ट गर्यो हुन्छ भन्नेलाई चाहिँ हामी लाँदैछौँ। एक दुईजना नानीले इच्छा छ तर पेरेन्ट्स इच्छा भएन, त्यसलाई हामीले जबरजस्ती गरेको होइन कि। त्यहाँदेखि सेलेक्टेड विद्यार्थीले पनि इच्छा गर्यो, पेरेन्ट्सले पनि सहयोग गरेर चाहिँ यो अब यो आफ्नो कार्यक्रम हामीले त्यसरी
पाँचवटा गीत भन्यो भने के के, कुन कुन गीतहरू, के के सम्बन्धित?
हाम्रोमा यसमा चाहिँ एउटा चण्डी छ, एउटा मारुनी छ, धामी भन्ने छ, एउटा धुन्डी छ, अनि एउटा के कौडा,
कौडा, चण्डी, मारुनी,
मारुनी, कौडा, धामी, धुन्डी अनि साकेला, चण्डी साकेला पाँचवटा।
कौडा, धामी।
तुषार लिम्बू, म चाहिँ 14 वर्षको हो। अनि मलाई चाहिँ ओभर एक्साइटमेन्ट फिल भइरहेछ, किनभने म इन्डिया फर्स्ट टाइम जानु आँटेको र मैले यस्तो फेस्टिभल कहिले देखेको र मनाएको छैन। त्यसैले म चाहिँ ओभर एक्साइटेड छु। अनि म आफूमाथि प्राउड पनि छु, किनभने म मेरो कन्ट्रीको संस्कृति धर्महरू सबै देखाउन गइरहेको छु इन्डियामा। त्यसैले मबाट चाहिँ यति नै। Thank you.
Thank you. हामी अर्को बहिनी छन्, उनीहरू पनि एक्साइटेड देखिन्छ नि, कस्तो लाग्यो?
नमस्ते, मेरो नाम युना विष्णुवार हो। अनि उसले जस्तै भनौँ, हामीले हाम्रो धर्महरू देखाउनु, संस्कृतिहरू देखाउनु पनि खुसी मिलिरहेछ। अनि यो मेरो पनि फर्स्ट टाइम हो बाहिरको देश जानु र पर्फर्म गर्नु। अनि यो सोच्दाखेरि चाहिँ मलाई कति खुसी मिलिरहेछ कि म फर्स्ट टाइम लाइक आफै बाहिर गइरहेको छु देशभन्दा बाहिर। र हजुर, नेपालभन्दा बाहिर फर्स्ट टाइम हो, त्यसैले मलाई पनि खुसी एक्साइटमेन्ट फिल भइरहेको छ।
नेपालभन्दा बाहिर फर्स्ट टाइम।
धन्यवाद।
अहिलेसम्म राम्रो सेयरिङ भइरहेको छ। अब अर्को सानो बहिनी,
नमस्ते, मेरो नाम चाहिँ प्रिन्सा राई हो। म चाहिँ 14 वर्षको भएँ। अनि मलाई चाहिँ एकदमै खुसी, एक्साइटमेन्ट, सबै मिक्स अफ इमोसन लागिरहेछ। हल्का डर नै लागिरहेको छ, जस्तै कि म नयाँ ठाउँ जानु आँटेको छु, नयाँ कल्चरहरू मैले विभिन्न प्रकारका देखेर आउँछु। अब नागाल्यान्डको कल्चर, नेपालीहरूले कसरी कसरी के गर्छन्, कसरी भानु जयन्ती मनाउँछन् भनेर मैले अब त्यो सिक्ने पाउनेछु भनेर पनि मलाई एकदमै खुसी र एक्साइटेड फिल भइरहेको छ। धन्यवाद।
एकदमै खुसी। अर्को बहिनी के सुनौँ है,
नमस्ते, मेरो नाम चाहिँ आसना गुरुङ। म चाहिँ 13 वर्षको भएँ। म चाहिँ के
कस्तो फिल हुँदैछ नयाँ ठाउँमा जान लाग्दा?
खुसी लागिरहेछ अनि एक्साइटेड छु, अलिकति डर पनि लाग्छ। अनि अर्को के भन्छ, नागाल्यान्डमा घुमेर आउनु, घुम्नु पनि पाइन्छ अनि उता कम्पिटिसन गरेर आउने।
खुसी पनि हुनुहुन्छ, थोरै नर्भस पनि हुनुहुन्छ।
नमस्ते, मेरो नाम हो युनिसा गुरुङ। म चाहिँ 13 वर्षको भएँ। म चाहिँ धेरै एक्साइटेड र उत्सुकता जागिरहेको छ मेरो मनबाट। अब हुन्छ नि, अब नागाल्यान्ड गएर हाम्रो नेपाली कल्चरल डान्स रिप्रेजेन्ट गर्न र त्यहाँ घुम्न पाउन म चाहिँ एकदम खुसी छु। Thank you.
नमस्ते, मेरो नाम चाहिँ कृतिका लिम्बू। म चाहिँ 13 वर्षको भएँ। म एकदम नर्भस पनि छु होइन, एकदम डराइ पनि रहेको छु। अनि म पहिलोचोटि नागाल्यान्ड जाँदैछु, एकदम ह्याप्पी पनि छु। धन्यवाद।
तपाईँ योभन्दा पहिले नै जानुभएको थियो विदेश?
छैन, फर्स्ट टाइम।
यो this is the first day.
हजुर।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सागर रावपाल र म चाहिँ यही स्कुलको क्लास 10मा पढ्छु। अनि म चाहिँ आफ्नो देशको कल्चरलाई चाहिँ आफ्नो देशभन्दा नि बाहिर चाहिँ सबैजनाको माझमा चाहिँ प्रस्तुत गर्नुको लागि चाहिँ म एकदम एक्साइटेड छु। अनि आफूलाई प्राउड फिल पनि गरिरहेको छु, एक नेपाली भएर चाहिँ आफ्नो देशमा मात्र नभएर बाहिरको देशमा पनि म प्रस्तुत गर्न पाउँदा चाहिँ एकदम प्राउड फिल पनि गरिरहेको छु। अनि त्यत्रो धेरै माझको अगाडि मैले अहिलेसम्म कहिले प्रस्तुत नगरेको हुनाले अलि नर्भस फिल पनि गरिरहेको छु। अनि एकदमै ह्याप्पी पनि छु एक चाहिँ अपर्च्युनिटी पाएकोमा। धन्यवाद।
नमस्ते, मेरो नाम निर्माण पौडेल हो। म 13 वर्ष पुगेँ। म धेरै खुसी छु, मलाई रमाइलो लागिरहेछ। मेरो फर्स्ट टाइम यो नागाल्याण्ड जानु, अब योभन्दा म बाहिर अहिलेसम्म गएको छुइनँ। म धेरै नै नर्भस नै छु अलिअलि। धन्यवाद।
खुसी चाहिँ लागेको छैन, नर्भस मात्रै?
खुसी नै लागेको छ, धेरै नै खुसी छु।
है त।
हुन्छ,
सबैजनालाई राम्रो।
धन्यवाद।
To every one of you. आज म यहाँ थ्याङ्क्सगिभिङको लागि आएको छु र सबैभन्दा प्रथम तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ यहाँ आइदिनु भएकोमा। So firstly, I would like to thank our director sir, who had this vision of taking the students and showing their talent plus the good culture, the great culture of our country. So because of this vision, we are here today preparing our students and we are all ready to take them for the same. So thank you all for being with us here today on the special occasion of press meet. A special thanks to Mr. Tirtha Karki for organizing this. And my special thanks also to our dear dance teachers and our dear students for supporting us wholeheartedly and encouraging us so that we are able to move forward and take you to a new place. And lastly, thank you everyone for being here and boosting us to do our work properly and encouraging us to take our students, and lastly representing our culture and our country in a new place. Thank you all very much. Thank you.